बाढीले पुल बगाएपछि नेपाली सेना र नेपाल प्रहरीद्वारा घट्टेखोलामा काठेपुल निर्माण। भारतको दादागिरी फेरी सुरु। भारतले नेपाललाई मागे जति मल नदिने। प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्, सर्वोच्चको आदेश सरकारलाई काम गर्न नदिने र असफल बनाउने खालको भयो। माओवादी केन्द्रबाट चुनाव जितेर एमाले प्रवेश गरेका 14 जनप्रतिनिधि पदरिक्त, कुन जिल्लामा कति कति जना, सम्पूर्ण जानकारी आजको यस भिडियोमा। जसपाका अध्यक्ष महन्थ ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोबीच गम्भीर असन्तुष्टि, पार्टी नै टुक्रन सक्ने। कञ्चनपुरमा एटिएम मेसिन तोडफोड गर्ने एक युवक पक्राउ। टिप्परको ठक्करबाट साइकल यात्री गम्भीर घाइते, उपचारका क्रममा घाइतेको मृत्यु। इटालीले गर्यो नेपाललाई स्वास्थ्य सामग्री सहयोग, के के कति कति परिमाणमा सहयोग गरे त सम्पूर्ण जानकारी आजको यस भिडियोमा। सुदूरपश्चिममा पत्रकारमाथि दुर्व्यवहार गर्नेलाई गरियो कारबाहीको माग। 16 वर्षीय किशोरी बलात्कारको आरोपमा 31 वर्षीय राई पक्राउ। पुनर्निर्माण प्राधिकरणका इन्जिनियर र सब इन्जिनियरहरू प्रहरीद्वारा पक्राउ। आखिर किन गरियो त इन्जिनियरहरूलाई, सम्पूर्ण जानकारी आजको यस भिडियोमा। वर्षाका कारण महाकाली राजमार्ग अवरुद्ध, कहिलेदेखि आउँछन् त यातायात सञ्चालनमा, सम्पूर्ण जानकारी आजको यस भिडियोमा। रूपन्देहीको एक विद्यालयमा अनियमितता भएको भन्दै शिक्षिकाद्वारा अख्तियारमा दिए उजुरी। कैलालीमा रोकिएन विद्युत कटौती, फल्ट इस्यु देखाउँदै दैनिक अत्याधिक रूपमा विद्युत कटौती। निषेधाज्ञा खुकुलो हुँदै जाँदा सडकमा सवारी साधनको चाप बढ्दो र बजारमा भिडभाड बढ्न थाल्यो। शैक्षिक संस्थाहरूले गरे नयाँ शैक्षिक सत्रको लागि भर्ना अभियान सुरु, अब छिट्टै पठन पाठन पनि सञ्चालन हुने। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरी हामीसँगै जोडिनुहोला। अब समाचार विस्तारमा। अब समाचार सुरु गरौँ। नेपाली सेना र नेपाल प्रहरीले काठको पुल बनाएको विषयवस्तुबाट। अविरल वर्षाका कारण बाढीले पुल बगाएपछि मनाङको चामेमा वारिपारी सम्पर्क विच्छेद भएको थियो। नेपाली सेना र नेपाल प्रहरी मिलेर मनाङको चामेमा काठको पुल बनाएका छन्। नेपाली सेना र नेपाल प्रहरी मिलेर चामे गाउँपालिका 3 स्थित नयाँ बजार र चामे बजार जोड्ने काठे पुल निर्माण गरेका हुन्। काठे पुल निर्माण सम्पन्न भएसँगै स्थानीय बासिन्दालाई आवत जावत गर्न सहज भएको छ। स्क्रिनमा तपाईहरुले देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, नेपाली सेना र नेपाल प्रहरीले संयुक्त रूपमा काठको पुल निर्माण गर्दै गरेको दृश्यहरू। हामीले यी तस्बिरहरू नेपाली सेनाको पोस्टबाट लिएका हौँ। अब अर्को समाचारतर्फ लागौँ। भारतले नेपाल सरकारले मागे जति रासायनिक मल नदिने भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सरकार G2G मार्फत रासायनिक मल खरिद गर्ने सम्झौताको मस्यौदा पठाउँदा भारतले सो जानकारी दिएको। भारतसँग G2G सम्पर्क मार्फत मल खरिद गर्न भनी मन्त्री परिषदले कृषि मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएपछि सम्झौताका लागि नेपालले अन्तिम मस्यौदा पठाएको थियो। कृषि मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरेका अनुसार नेपालले पहिलो वर्ष 1,10,000 मेट्रिक टन, दोस्रो वर्ष 1,25,000 मेट्रिक टन, तेस्रो वर्ष 1,40,000 मेट्रिक टन र पाँचौं वर्ष 2,15,000 मेट्रिक टन गरी 5 वर्षका लागि रासायनिक मल खरिद गर्ने प्रस्ताव गरेको थियो। तर भारतले भने यो मात्रामा मल दिन नसकिने भन्दै मात्रा घटाउन आग्रह गर्दै पत्र पठाएको छ। यसैगरी अर्को समाचारतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार नेपाल टेलिभिजनलाई अन्तर्वार्ता दिँदै पछिल्लो समय सर्वोच्च अदालतले सरकारका विरुद्ध गरेको केही फैसलाप्रति गुनासो व्यक्त गरेका छन्। उनले भनेका छन्, सर्वोच्चको फैसलाले सरकारलाई काम गर्न नदिने र असफल पार्नेतिर धकेलेको छ। ओलीले मन्त्री परिषद पुनर्गठन सम्बन्धी अदालतको पछिल्ला आदेशले सरकारलाई काम गर्न नदिने र असफल बनाउने खालको भएको टिप्पणी गरेका छन्। यसैगरी अर्को समाचारतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएर नेकपा एमालेमा प्रवेश गरेका स्थानीय तहका 14 जना जनप्रतिनिधिहरूको पद रिक्त भएको निर्वाचन आयोगले बताएको छ। निर्वाचन आयोगले शुक्रबार सूचना जारी गर्दै 14 जना जनप्रतिनिधिहरूको पद रिक्त भएको जानकारी दिएको हो। पद रिक्त भएकाहरूमा रौतहटका 7 जना, कैलालीका 4 जना, सिराहा, ओखलढुङ्गा र महोत्तरीका एक एक जना गरी 14 जना रहेका छन्। गत असार 7 गते बसेको माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकले उनीहरूलाई पार्टीबाट निष्कासन गरेको औपचारिक निर्णय गरी त्यसको जानकारी निर्वाचन आयोगलाई गराएको थियो। सोही अनुसार निर्वाचन आयोगले सूचना जारी गरी 14 जनाको पद रिक्त भएको बताएका छन्।
त्यसैगरी अर्को समाचारतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्थ ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो समूहले बिहिबार राखेको निवर्तमान सांसदहरूको छलफल कार्यक्रममा 8 जना निवर्तमान सांसदहरूले बहिष्कार गरेका छन्। पार्टी दुई समूहमा विभाजित हुँदा यसअघि अध्यक्ष ठाकुर र वरिष्ठ नेता महतोको पक्षमा 20 जना वर्तमान सांसदहरू थिए। अर्का अध्यक्ष उपेन्द्र यादव समूहमा 12 जना निवर्तमान सांसदहरू थिए। मन्त्री नबनाएको आक्रोश पोख्दै ती 8 जना सांसदहरूले बैठक बहिष्कार गरेको बुझिएको छ। बैठक बहिष्कार गर्नेहरूमा प्रमोद शाह, अमृता अग्रहरी, रानी मण्डल, दुलारी देवी, विमल श्रीवास्तव, राजकिशोर यादव, चन्द्रकान्त चौधरी, नरमाया ढकाल रहेका छन्। त्यसैगरी अर्को समाचारतर्फ लागौँ। यो समाचार कञ्चनपुरको रहेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 4 महेन्द्रनगर बजारको गल्ली नम्बर 5 मा रहेको एनआइसी एसिया बैंकमा जडान गरिएको एटिएम मेसिन तोडफोड गरेको आरोपमा प्रहरीले बिहिबार एकजना व्यक्तिलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा छेत्रीका अनुसार पक्राउ पर्नेमा बेदकोट नगरपालिका 2 दैजीका 19 वर्षीय नरेन्द्र सिंह ठकुल्ला रहेका छन्। बुधबार राति 8:30 बजेतिर बैंकको एटिएम मेसिन तोडफोड भएको अवस्थामा फेला परेको थियो। तत्कालै प्रहरीले बैंकमा जडान गरिएको सीसीटीभी फुटेजका आधारमा ठकुल्लालाई पक्राउ गरेको हो। निजमाथि प्रहरीले थप अनुसन्धान गरिरहेको छ। 19 वर्षीय युवाले नै यस्तो कार्य गर्नुलाई तपाईहरूले के भन्नुहुन्छ? तपाईहरूको आफ्नो विचार कमेन्ट बक्समा मेन्सन गर्नुहोला। त्यसैगरी अर्को समाचारतर्फ लागौँ। काठमाडौँ गोकर्णेश्वरमा हिजो बिहान टिप्परले ठक्कर दिँदा एक साइकल यात्रीको मृत्यु भएको छ। मृत्यु हुनेमा सङ्खुवासभा घर भई हाल काठमाडौँ महानगरपालिका 6 मा बस्दै आएका 26 वर्षीय खुर्बु छिरिङ भोटे रहेका छन्। महानगरीय प्रहरी वृत्त बौद्धका अनुसार गोकर्णेश्वर नगरपालिका 9 मा पर्ने जगडोलमा हिजो बिहान करिब 5:45 बजेतिर उक्त दुर्घटना भएको हो। बा 4 ख 8229 नम्बरको टिप्परले साइकल यात्रीलाई ठक्कर दिँदा खर्बु गम्भीर घाइते भएका थिए। घाइतेलाई अत्तरखेल स्थित नेपाल मेडिकल कलेजमा उपचार गराउने क्रममा निजको मृत्यु भएको छ। त्यसैगरी अर्को समाचारतर्फ लागौँ। आदरणीय दर्शकवृन्द, इटालीले नेपाललाई कोभिड-19 को उपचार तथा रोकथामका लागि स्वास्थ्य सामग्री सहयोग गरेको छ। उक्त सामग्री शुक्रबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको हो। युरोपियन युनियन नागरिक सुरक्षा संयन्त्र मार्फत इटालीले नेपाललाई 20 थान भेन्टिलेटर, 6000 आइसोलेसन गाउन र 10,000 प्रोटेक्टिभ स्वास्थ्य सामग्री सहयोग गरेको हो। नेपाल स्थित युरोपियन युनियनका राजदूत नोना डेप्रेजले उक्त स्वास्थ्य सामग्री शुक्रबार नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई हस्तान्तरण गरेका छन्। त्यसैगरी अर्को समाचारतर्फ लागौँ। समाचार सङ्कलनका लागि डोटी जिल्लाको पूर्वी चौकी गाउँपालिकामा गएका पत्रकारमाथि दुर्व्यवहार गरेको भन्दै डोटी स्थित पत्रकार महासङ्घ तथा विभिन्न सङ्गठनले दुर्व्यवहार गर्नेलाई कारबाही गर्न माग गरेका छन्। पूर्वी चौकीमा समाचार सङ्कलन तथा प्रशासनिक कार्यका लागि गएका नाजिर नेपाली साप्ताहिकका सम्पादक झलक पाली, नेपाल टेलिभिजन डोटी संवाददाता सुभाष नेपाली र त्रिवेणी एफएममा कार्यरत पत्रकार प्रेम नेपालीमाथि त्यहाँका जनप्रतिनिधिहरूले नै दुर्व्यवहार गरेको भन्दै कारबाहीका लागि माग गरिएको हो। पत्रकारमाथि भएको उक्त घटनाको विरोध गर्दै पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश, पत्रकार महासङ्घ डोटी शाखा, प्रेस चौतारी र प्रेस सेन्टरले प्रेस विज्ञप्ति जारी गरी घटनाका दोषीलाई कानुनी कारबाही गरी पेसागत सुरक्षाको प्रत्याभूति गराउन समेत माग गरेका छन्। त्यसैगरी अर्को समाचारतर्फ लागौँ। यो समाचार खोटाङको रहेको छ। आदरणीय दर्शकवृन्द, खोटाङमा 19 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा एक पुरुष पक्राउ परेका छन्। पक्राउ पर्नेमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 6 नेर्फाका 31 वर्षीय अरुण राई रहेका छन्। दिक्तेल रूपाकोट मुजागढी नगरपालिका 5 ल्याफ्याङ्की एक किशोरीलाई ललाई फकाई गरी उनले बुधबार बेलुकी राति 9 बजेको समयमा नजिकै रहेको जङ्गलमा लगेर जबरजस्ती करनी गरेको खुल्न आएको छ। सूचना अधिकारी एवं निरीक्षक अमर प्रसाद गजमेरले बताए अनुसार पीडित किशोरीको उजुरीका आधारमा राईलाई पक्राउ गरेको हो। थप अनुसन्धान भइरहेको जानकारी पनि प्राप्त भएको छ।
त्यसैगरी अर्को समाचारतर्फ लागौँ। आफूहरूलाई सेवाबाट हटाउन लागि भन्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका इन्जिनियर तथा सब इन्जिनियरहरू शुक्रबार प्रदर्शनमा उत्रेका छन्। प्रदर्शनका क्रममा शुक्रबार दिउँसो उनीहरूलाई माइतीघर मण्डलाबाट प्रहरीले पक्राउ गरेका छन्। बबरमहलबाट प्रदर्शन गर्दै प्राधिकरणका कर्मचारीहरू माइतीघर मण्डला आइपुगेका थिए। माइतीघर मण्डला आइपुगे लगत्तै प्रहरीले नियन्त्रणमा लिएर भ्यानमा हालेको थियो। आदरणीय दर्शकवृन्द, तपाईहरूले स्क्रिनमा तस्बिरहरू देख्न सक्नुहुन्छ। हामीले यो तस्बिर अनलाइन खबरबाट लिएका हौँ। असारपछिबाट कामबाट निष्कासन गर्न लागेको भन्दै भूकम्पले भत्किएका विद्यालयहरू पुनर्निर्माणमा खटिएका इन्जिनियर तथा सब इन्जिनियरहरूले आफ्नो हकहितका लागि आन्दोलन सुरु गरेका हुन्। त्यसैगरी अर्को समाचारतर्फ लागौँ। निरन्तर वर्षाका कारण पहिरो जान थालेपछि महाकाली राजमार्ग अवरुद्ध भएको छ। राजमार्गको सदबाँच गोकुलेश्वर सडक खण्ड अन्तर्गत सुर्निया गाउँपालिका 3 धरमघर भन्ने स्थानमा पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। शुक्रबार बिहान 9 बजेबाट राजमार्ग अवरुद्ध बनेको प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिएका छन्। राजमार्ग अवरुद्ध हुँदा सवारी साधनहरू बाटोमै रोकिएपछि यात्रुहरू अल्पत्रमा परेका छन्। साथै सडक खुलाउने प्रयास भइरहेको हुँदा केही समयमा नै सडक खुल्ने जानकारी पनि प्राप्त भएको छ। स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ उक्त ठाउँको तस्बिर आदरणीय दर्शकवृन्द। यसैगरी अब अर्को समाचारतर्फ लागौँ। रूपन्देहीको एक सरकारी विद्यालयमा व्यवस्थापन समितिले किर्ते र नीतिगत अनियमितता गरेको भन्दै एक शिक्षिकाले सत्य तथ्यको छानबिनसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्। रूपन्देहीको गौडहवा गाउँपालिका 4 को मुक्तिधाम आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिले किर्ते, जालसाजी र नीतिगत अनियमितता गरेको छानबिन गर्न माग गर्दै निमित्त प्रधानाध्यापक दिलमाया कडेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन दिएकी हुन्। गत वैशाख 16 गतेदेखि सुरु भएको निषेधाज्ञा बिस्तारै खुकुलो हुँदै गएपछि राजधानी लगायत देशका अन्य ठाउँहरूमा सवारी साधनको चाप बढ्न थालेको छ। निजी सवारी साधनहरूमा जोरबिजोर प्रणाली लागू भएपछि वैशाख 16बाट ठप्प रहेको सडकहरूमा सोमबारबाट सवारी साधनहरूको चाप बढ्न थालेको हो। त्यससँगै निषेधाज्ञा खुकुलो हुँदै जाँदा विभिन्न उद्योग, कल कारखाना तथा बजारहरू पनि खुल्न थालेपछि बजारहरूमा समेत मानिसहरूको भिडभाड हुन थालेको छ। सुदूरपश्चिम प्रदेशको अत्तरिया बजारको भिडियो तपाईहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, निषेधाज्ञा खुकुलो भएपछि यहाँका अधिकांश बजारहरू खुलेको देख्न सक्नुहुन्छ। अब अर्को समाचारको पालो। निषेधाज्ञा फितलो हुँदै गएपछि निषेधाज्ञाका कारण पूर्ण रूपमा बन्द भएका शैक्षिक संस्थाहरूले पनि नयाँ शैक्षिक सत्र 2078 को लागि भर्ना अभियान सुरु गर्ने भएको छ। लामो समयसम्म शैक्षिक संस्थाहरू बन्द हुँदा विद्यार्थीहरूको भविष्य नै अन्धकारतर्फ जाने र देशको शैक्षिक प्रणालीमा नै धक्का पर्ने हुँदा शैक्षिक संस्थाहरूले भर्ना अभियान सुरु गरी स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै छिट्टै पठन पाठन पनि सञ्चालन गर्ने जानकारी प्राप्त भएको छ। हस्त दर्शकवृन्द, आजको लागि समाचार यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। केही प्रतिक्रिया भएमा हाम्रो कमेन्ट बक्समा मेन्सन गर्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।